नमस्कार सम्पूर्ण मित्रहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षालाई मेन केन्द्रबिन्दुमा राखेर शिक्षासँग सम्बन्धित विषयवस्तुलाई फिडब्याक क्लासहरू मार्फत तपाईँहरूमा आएका छौँ। साथीहरू, हाम्रो क्लास तपाईँलाई कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म यसै गरी एजुकेसन फिडब्याक क्लास आउने गरेको छ। तपाईँले पढाइ सेवामा जोइन भएर यस्तै खालको क्लासहरू, परीक्षाको लागि महत्त्वपूर्ण क्लासहरू लिन सक्नुहुनेछ। अहिले हालसालै निम्न माध्यमिक तहको विज्ञापन भएको अवस्था छ। फर्म भर्ने समय अझै केही बाँकी छ। त्यसैगरी यही महिनाको अन्त्यसम्ममा प्राथमिक तहको विज्ञापन खुल्ने शिक्षक सेवा आयोगको कार्यतालिकामा उल्लेख छ। त्यसैले तपाईहरूले आफ्नो पढाइलाई आजैबाट अहिलेबाट नै अगाडि बढाउनु भयो भने तपाईहरूको ज्ञान अझै विस्तृत हुन्छ। तपाईँले डिपली पढ्न पाउनुहुन्छ, लामो समय धेरै समय पढ्न पाउनुहुन्छ र तपाईँको नाम निस्कने सम्भावना पनि धेरै हुन्छ। ओके, र भन्दै म आजको लागि डे 84 अगाडि बढाउन चाहन्छु। तपाईँले त्योभन्दा अगाडि पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सबैलाई नमस्कार। सपना भण्डारी, जसिता शाही है, तपाईँलाई चाहिँ हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मिलन नमस्कार, नमस्कार राज्यलक्ष्मी। ओके, हामीले माध्यमिक तहको विज्ञापन भए सँगसँगै प्रत्येक दिन यसै गरी फिडब्याक क्लास लिएर आउने क्रममा आज हाम्रो डे 84 फिडब्याक क्लास परेको छ है। हाम्रो फिडब्याक क्लास तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दीपक ओली नमस्कार। र सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, म अनि क्लास अगाडि बढाउँछु।
लागि साथीहरू, त्यसै गरी
सबैले सेयर गर्नुभयो। नमस्कार, नमस्कार फ्रम सिन्धुपाल्चोक भन्नुभयो, नमस्कार फ्रम काठमाडौँ। सबैले सेयर गर्नुभएको हो, सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ओके, ल नमस्कार सबैलाई। ओके, नमस्कार फ्रम काठमाडौँ। सबैलाई एकमुष्ट स्वागत गर्न चाहेँ। ल आजको लागि पहिलो प्रश्न यस प्रकार छ, हेर्नुहोस् त के रहेछ क्वेसन। ऐन नियम संविधानबाट पहिलो क्वेसन परेको छ। नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरेको छ? धारा 17, धारा 19, धारा 18, धारा 20। के स्याङ्जा भन्नुभयो। नमस्कार, गुड इभिनिङ अस्मिता। छिटो गरौँ भन्नुभयो, छिटै छ हजुर। कुमार थापा मगर सर। ओके, बैतडीबाट हामीलाई हेर्दै हुनुहुन्छ। ल कमेन्ट गर्नु सबैले, सरोज अधिकारी कमेन्ट गर्नुहोस् त। दार्चुला, नेपालको संविधानको कुन धारामा समानताको हक व्यवस्था गरिएको छ? ल ओके, समानता सम्बन्धी हक। ओके, गोमा। ओके, नमस्कार फ्रम अछाम। सपना भण्डारी, तेज प्रसाद, बिमला, सरोज, फुर्वा, अम्बिका, टपेन्द्र, अस्मिता। समानता कति रहेछ हेरौँ है। ल नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। तीमध्ये समानताको हक कहाँबाट रहेछ त? कति धारा रहेछ? ल के कल्पना छेत्री, तुलसा, शकुन्तला, हामीलाई तपाईहरूले भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेज मार्फत फेसबुकबाट लाइभ भएका छौँ। यो हाम्रो निःशुल्क क्लास हो। सबै साथीहरूले कमेन्ट गर्नु अगाडि पेजमा सेयर गरेर, विभिन्न ग्रुपहरूमा सेयर गरेर मात्रै कमेन्ट गर्न आउनुहोला है। ल ठिक छ, म अगाडि बढेँ। आजको लागि पहिलो क्वेसनको एन्सर चेक गरौँ। धारा 17 होइन, धारा 19 पनि होइन, धारा 20 होइन, धारा कति हो?
धारा 18 मा समानता सम्बन्धी हकको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, समानताको हक धारा कति? 18 मा। अब हेर्नुहोस् धारा 17 मा के छ, धारा 19 मा के छ ल भन्नुहोस् त, धारा 20 मा के छ? पहिला हामी हेर्छौँ धारा 17 मा के रहेछ भन्नुहोस् त। धारा 17 मा के हो? धारा 17 मा स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, धारा 17 समानता स्वतन्त्रता। 19 मा के को हक भन्नुहोस् त? 19 मा सञ्चारको हक, सञ्चारको हक धारा 19 मा। अझै कमेन्ट गर्नुहोस्। 20 मा के छ ल भन्नुहोस्। 20 मा के छ? न्याय सम्बन्धी हक छ है। न्याय सम्बन्धी हक कतिमा छ? धारा 20 मा छ। ठिक छ, धन्यवाद। चेतना बडादोकी, सापकोटा चम्पा, सुनिता, गीता, रमिता साउद। ल के ठिक छ। आजको लागि नम्बर 2 प्रश्न हेर्नुहोस् त के रहेछ। शिक्षा नियमावलीबाट, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ल कमेन्ट गर्नुहोस् त। व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? त्यस्तो व्यक्तिले मात्रै व्यवस्थापन समितिको अध्यक्ष हुन पाइन्छ। 30 वर्ष, 35 वर्ष, 25 वर्ष, 40 वर्ष। ल अस्मिता, आशा कुमार, सङ्गीता, जसिता, मनोज पोखरेल, राज्यलक्ष्मी, मदन, ओमराज, टपेन्द्र, सरु, कल्पना, अर्जुन। ओके, सी आयो धेरैको। अध्यापन अनुमति पत्रको बी 35 वर्ष, सुनिता विक 25 वर्ष। कति भन्ने हुँदैन, कम्तीमा कति हुनुपर्छ भनेको है, कति वर्ष पुरा हुनुपर्छ भनेको छ, कति वर्ष पुरा हुनुपर्छ। ल के ठिक छ, धेरैको सही एन्सर आयो। म यसको एन्सर सिस्टमबाट हेर्छु, हेर्नुहोस् के रहेछ। 30 वर्ष होइन, 25, 35 होइन, 40 होइन, कति वर्ष पुरा हुनुपर्छ शिक्षा नियमावली अनुसार? साथीहरू अरू हेर्ने है, शिक्षा नियमावली अनुसार हामी हेर्छौँ कति वर्ष? 25 वर्ष। 25 वर्ष पुरा हुनुपर्छ है। 25 वर्ष पुरा भएको व्यक्ति मात्रै व्यवस्थापन समितिको अध्यक्ष हुन पाउँछ। अरू के छ भन्नुहोस्? नेपाली नागरिक हुनु पर्यो है, नेपाली नागरिक हुनुपर्छ, 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अरू भन्नुहोस्, अरू के छ? ल प्राथमिक विद्यालयको भए के हुनुपर्छ? सामान्य लेखपढ गर्ने जान्ने हुनुपर्छ। निम्न माध्यमिक तह भएको कक्षा 8 पास भएको हुनुपर्छ। माध्यमिक तहको भए के हुनुपर्छ? कम्तीमा एसईई उत्तीर्ण। ल हेर्नुहोस्, प्राथमिक विद्यालयको भए है, प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्ने हो भने सामान्य लेखपढ भयो, सामान्य लेखपढ है त। दोस्रो, ल निम्न माध्यमिक तहको निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भए कक्षा 8 पास हुनुपर्छ, कक्षा 8 पास। त्यसै गरी माध्यमिक तहको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको भए के हुनु पर्यो? एसईई वा सोसर। सोसर भनेको पहिलेको, पहिला पहिला चाहिँ के भन्थ्यौँ हामी? एसएलसी भन्थ्यौँ नि, हो त्यो सर हुनुपर्छ। 10 पास होइन साथी, एसएलसी हुनुपर्छ है त। ल के अरू पनि छन्, अरू कुराहरू हामी अहिले गएनौँ। ओके, आजको लागि नम्बर 3 भनेको के क्वेसन रहेछ? शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली र मूल्याङ्कन।
त्यही त मुना मगर है, यस्तो पनि हुन्छ, अचम्म। ल हेर्नुहोस्, मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुनुपर्छ? ल ओके, वासुदेव पडुवाल धन्यवाद। शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, लोक सेवा आयोग, नमस्कार, धन्यवाद सोनी कान्छी। शिक्षा विभाग परीक्षा शाखा। हाम्रोतिर गाउँमा निमावि पनि साक्षर नै हुनुहुन्छ। अब त्यस्तो गाउँतिर कुरा नगरौँ हामी, हामीले कुरा गरेको के हो त भन्दाखेरि नियमावली अनुसार भनिरहेछौँ। गाउँमा के छ, हाम्रो घरमा के छ भन्ने कुरा गरेर हुँदैन नानी, के गर्ने हो, यस्तै कहाँ हुन्छ र। ल कमेन्ट गर्नु सबैले, मुना मगर, गीता, कल्पना, कमलेश, लोकसेवा तयारी, ल आशा सुनार, सम्झना बुढा, गीता बोहरा, सबैको एन्सर एउटै आएको छ है। दुर्गा, सोनी कान्छी हो नानी, लक्ष्मण खड्का बी भन्नुभयो, कल्पना छेत्री शिक्षक सेवा आयोग, ओके, आसमा सन्तोषी, ठिक छ ल भयो है। फुलु रह्यो यहाँभन्दा अगाडि म हेरेन। यसको आन्सर के रहेछ? शिक्षा मन्त्रालय होइन, लोकसेवाले गर्ने कुरै होइन, शिक्षा विभागले गर्दैन, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र पर्छ यो। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र के पर्यो भन्दा उसले चाहिँ परीक्षा, आफूले लिने परीक्षाको पाठ्यक्रम बनाउने, परीक्षा प्रणाली तोक्छ, मूल्याङ्कन प्रक्रिया कसरी लिने भन्ने कुरा चाहिँ ऊ आयोगले स्वयंले तोके बमोजिम हुनेछ भनेर शिक्षक सेवा आयोगको नियमावलीमा लेखिएको छ है। ल शिक्षक सेवा आयोग नियमावली 2057 मा लेखिएको छ। उसले गर्ने काम कर्तव्य अधिकारहरू मध्ये एउटा काम यो पनि हो, पाठ्यक्रम बनाउने, परीक्षा लिने, मूल्याङ्कन गर्ने है। कसको लागि भन्दाखेरि चाहिँ शिक्षकको लागि, स्थायीको लागि है, त्यसै गरी आन्तरिकको लागि, खुल्लाको लागि, लाइसेन्सको लागि, सबै काम कसले गर्छ भन्दाखेरि शिक्षक सेवा आयोगले गर्छ। ओके ल Regan Gurung 3B good evening with answer. Okay धन्यवाद। ल सबै रिजाल, सबी रिजाल नमस्कार। ल साथीहरू, तपाईँहरू भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाबाट फेसबुकबाट लाइभ भइरहेका छौँ। तपाईँहरूले चाहिँ यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। हामी एजुकेसन फिडब्याक क्लास लिएर तपाईँहरू सामु प्रत्येक दिन साँझ 7देखि 8 बजेसम्म आउँछौँ। ल वासुदेव बडुवाल, शिक्षकको सेवा सर सुविधा दिने काम उसले होइन, सिफारिस गर्ने मात्रै हो साथी, सिफारिस है। ल वासुदेव सर, आजको लागि नम्बर 4 विश्वमा। ल अब आयो आइसिटीबाट साथीहरू। ल मुना बोरा गुड इभिनिङ। शिक्षक सेवा आयोगबाट भइहाल्यो। हामी जान्छौँ अब विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भएको थियो? सन् 1981, सन् 1931, सन् 1962, सन् 1951। सर हिजो आउनु भएन नि भन्नुभयो, हिजो अलिक सन्चो भइरहेको थिएन मलाई। र मिठो सम्झना, धन्यवाद तपाईँलाई। सुदूरपश्चिम अछाम। र सापकोटा चम्पा 1981, अङ्कितको बी, यसके तिर्सना पोखरेल, सुषमा स्वरूप सापकोटा, अन्जु मुना, लक्ष्मी, सपना भण्डारी सी आयो 1962, राज्यलक्ष्मी, सपना निजामती नमस्ते एभ्रिवान, नमस्ते हजुरलाई पनि। कमलेश, अध्यापन अनुमति सारथी, सपना, ओके रेणु, गोमा कार्की डी आयो। ल मिक्स कमेन्ट साथीहरूको। दुर्गा, दुर्गाको ए आयो, निशा फुलु पछाडि, ओके अप्सन धन्यवाद, अलिक सन्चो भइरहेको छैन, घाँटीको समस्या आइरहेको छ। शान्ता लोकसेवा तयारी, ओके धेरैको एन्सर सही आएको छ है, म सिस्टमबाटै चेक गर्छु। र 1931 त हुँदै होइन, त्यति अगाडि कम्प्युटर कहाँ बनेका थिए र 51 पनि छिटै भयो, 62 होइन 81बाट है। पर्सनल कम्प्युटर भनेको छ नि त, तपाईँले याद गर्नु पर्यो, कम्प्युटर मात्रै भनेको होइन साथीहरू।
पर्सनल भनेको भएर सन् 1981बाट बल्ल पर्सनल कम्प्युटरको सुरुवात भयो है सोनी गान्धी। ल ओके, आजको लागि क्वेसन नम्बर 5 हेर्नुहोस् त। 5 नम्बर प्रश्न, 5 नम्बर प्रश्न के रहेछ? एमएस एक्सेलमा कतिवटा कोलम हुन्छन्? ल भन्नुहोस् त, एमएस एक्सेलमा कतिवटा कोलम हुन्छन्? कतिवटा कोलम हुन्छन्? ल के, धन्यवाद मुना मगर, यादव, बिमला, रितु सापकोटा, मुनिन बहादुर साक्यले के भन्नुभएको हो यो? मणिबहादुर अनुसार। ओके, ल कमेन्ट गर्नु साथीहरू, कतिवटा रहेछ एमएस एक्सेलमा कतिवटा कोलम हुन्छन्? लक्ष्मी, सपना, निजामती, मिलन, सुषमा पोखरेल। ल ओके, अब हेरौँ सिस्टमबाट हेर्छु म कति रहेछ। 285, 256, 554, 789। ओके ल हेर्नुहोस्, 285 होइन, 554 होइन, 789 होइन, कति हुन्छन् एक्सेलमा? 256वटा। ल ओके, के रहेछ कोलमहरू है? कोलम कति रहेछन्? 256वटा हुन्छन् साथीहरू। ठिक छ, ल केही छ भने कमेन्ट गर्नुहोस् है यसको लागि। धेरैको एन्सर मिलेको थियो। ओके, तपाईँहरूलाई धन्यवाद। अब चाहिँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। आजको लागि क्वेसन नम्बर 6। अब आयो ठ्याक्कै शिक्षाबाट क्वेसनहरू। ल तपाईँहरूले कमेन्ट गर्नु सबै साथीहरूले। एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्छ। यो विचार कसको हो? Crow and Crow, Pavlov, Tyler, Tolman. हेर्नु है, एउटा व्यक्तिको जन्मेदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्छ भनेको छ। क्रो एन्ड क्रो हो कि प्याभलभ हो कि टाइलर हो? साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन एन्सर रहेछ हेरौँ हामी। ओके, ल शिक्षा मनोविज्ञान, शिक्षा मनोविज्ञान। ल गीतु, सम्झना, गीता बोहरा, ज्ञान प्रसाद, दुर्गा दुर्गा, सपना भण्डारी, अझै कमेन्ट गर्नु साथीहरू। अङ्कित शाही, अनुस्मृति, टाइलर लेख्नुभयो। ल के ठिक छ, क्रो, सापकोटा चम्पा। म सिस्टमबाट हेर्छु, हेर्नुहोस् त कुन रहेछ एन्सर। प्याभलभ हो त? प्याभलभ होइन है, यो परिभाषा प्याभलभको होइन, टोलम्यानको होइन, टाइलर पनि होइन, को हो त भन्दा क्रो एन्ड क्रो। र यो परिभाषा दिएका छन् क्रो एन्ड क्रोले मनोविज्ञानसँग सम्बन्धित है त। मनोविज्ञान त्यो पनि शिक्षा अझै छुट्याएको छ, शिक्षा मनोविज्ञान। ल मनोविज्ञान मात्रै होइन, शिक्षा मनोविज्ञान। ल भन्नुहोस् त, शिक्षा मनोविज्ञान भने के हो? तपाईँले के बुझ्नु भएको छ? शिक्षा मनोविज्ञान भने के हो? शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो। ल एउटा परिभाषा हेर्नु है, शिक्षा मनोविज्ञान भनेको। ठिक छ? आउँदैन भन्न नपाउनु, पाइन्छ हौ, किन नपाउनु? प्रतीक्षा भट्टराई मजाले पाइन्छ है त, भन्न पाइहालिन्छ साथी, किन नपाउनु? ठिक छ। अरू के पनि हुनसक्छ परिभाषा? शिक्षाको विज्ञान। ल शिक्षाको विज्ञान पनि भन्न पाइयो। ए शिक्षाको विज्ञान पनि के हो? शिक्षा मनोविज्ञान हो है त। ल तपाईँले यो कुरा नै बुझ्नु है। सकिन्छ भने उत्तर ट्रिक सिकाइदिनुहोस् न सर, सकिन्छ भने। ट्रिक भनेको पढ्ने हो साथी, प्र्याक्टिस, धेरै प्र्याक्टिस गर्नु पर्यो, धेरै पटक है। ल मनु भट्ट। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। आजको लागि 7 नम्बर प्रश्न यस प्रकार छ, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? भावनात्मक है। ल लके व्यवहार आउने परिवर्तन, ओके। अध्ययन गर्ने विज्ञान मनोविज्ञान भयो साथी, शिक्षा मनोविज्ञान होइन नि त्यो। ल कमेन्ट गर्नुहोस् त, 7 अगाडि लेख्नुहोस् है, 7 लेख्नुहोस्, 7 अगाडिपट्टि आशा अधिकारी, सङ्गीता, ओके, खै शारीरिक भन्नुभयो, अगाडिपट्टि 7 लेख्नुहोस् न हौ। सरू परियार, अम्बिका, मिलन, पुष्पा, सम्झना बुढा, राधिका श्रेष्ठ। त के रहेछ हामी एकछिनमा हेरौँ है त। सम्झना, राधिका, सपना भण्डारी, अनुस्मृति, राज्यलक्ष्मी ठकुरी। भावनात्मक पक्ष, संवेगात्मक, भावनात्मक। ल रिप्लाई पछि गर्नु होला है। नारायण बहादुर बल्लपु, ओके, प्रतीक्षा, सन्जु, ठिक छ, ल भयो है। म अब यसको एन्सर हेर्नु साथीहरू, के रहेछ? शारीरिक हो त, सामाजिक हो, मानसिक हो, संवेगात्मक। ल हेर्नुहोस् क्वेसनको एन्सर के रहेछ? संवेगात्मक। हेर्नुहोस् त, बालकमा रहेको भावनात्मक भन्ने बित्तिकै के हुन्छ? संवेग आउँछ है। बाल विकास कुन पक्ष भन्दाखेरि संवेगात्मक। शारीरिक भने कस्तो? जस्तै शारीरिक भनेको चाहिँ बालकको वृद्धि होला, विकास होला, अङ्गहरू बढ्ने, ठिक छ, त्यो शारीरिक विकास भयो साथीहरू। अङ्ग प्रत्यङ्गहरू बढ्ने, बिस्तारै बालक वृद्धि भएर के हुन्छ, ऊ चाहिँ टिन एजपट्टि जान्छ होला, हो त्यो शारीरिक भयो है। अब आयो शारीरिक भने कस्तो भन्नुहोस् त। शारीरिक भने सरी सामाजिक भने कस्तो हो? सामाजिक भने के हो? शान्ता गौतम आयो, हजुरको नाम किन नआउनु? सामाजिक भनेको समाजसँग कसरी घुलमिल हुन सक्छ भन्नु चाहिँ सामाजिक हो। समाजमा बसे पछाडि समाजसँग नजिक हुनु पर्यो, समाजसँग घुलमिल हुनु पर्यो, सम्बन्ध विकास गर्नु पर्यो, त्यो सामाजिक भयो है। अब भन्नुहोस् त, संवेग भने कस्तो? रिस, डाहा, ईर्ष्या, ठिक छ, माया, ममता, त्यो भनेको संवेग भयो। मानसिक भनेको के हो त? सोच्ने कुरापट्टि गयो है। मानसिक भनेको चाहिँ सोच्ने कुराहरूपट्टि जान्छ। मानसिक संवेग भनेका फरक कुरा हुन्। र आजको लागि हेर्नुहोस्, त्योभन्दा अगाडि हामी के गर्छौँ भन्दा थोरै एड गरौँ है।
ल, शिक्षक सेवा आयोगमा निमावि प्रावि विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। त्यसै गरी लाइसेन्सको पनि क्लासहरू सुरु भएको छ। लाइसेन्सको तपाईहरू कोही लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने हामी लाइसेन्सको तयारी पनि गराइरहेका छौँ। तपाईँले प्राथमिक तहमा प्रथम पत्रको प्राथमिक भनौँ निमावि एउटै हो, 1500मा हामी परीक्षा नभएसम्म क्लास लिइरहन्छौँ। प्रथम पत्रको दुईटै तयारी गर्नुहुन्छ भने, प्राथमिक तहको प्रथम र द्वितीय तयारी गर्नुहुन्छ भने जम्मा 3000 रुपियाँ मात्रै हो। तपाईँले लाइसेन्सको परीक्षाको लागि पनि तयारी गर्न सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल ओके, ल कुलुङ राई, ल चिन्तनशील कल्पनाशील मानसिक भन्नुभयो सोनी कान्छी, कति राम्रो कुरा गर्नुभएको, धन्यवाद तपाईँलाई। नमस्कार सोनी कान्छी। ल ओके, इजी क्वेसन भन्नुभयो, ओके इजी क्वेसन हो, सुदूरपश्चिम अछाम। ल आजको लागि नेक्स्ट हेर्नुहोस् त क्वेसन 8 नम्बर। ल निमो आएछ, निरन्तर मूल्याङ्कन निमो भनेको है। पिक्चर छ त हो, मेरो पिक्चर किन छैन, सन्ध्या बैलकोटी। ओके, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुको लागू गर्नुको मुख्य उद्देश्य कुन हो? विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयार गर्ने, जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई विशेष मद्दत गर्ने, मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने, माथिका सबै। हेर्नुहोस् त, प्रोत्साहन हुनुपर्ने, प्रोत्साहन यस्तो भएछ। ल अब आयो माथिका सबै है। प्रायःको के एउटा सिस्टम हुन्छ, माथिका सबै आए पछाडि ओहो एन्सर त यही हो है भन्ने हुन्छ नि, तर कतिपय अवस्थामा त्यो पनि एन्सर नहुन सक्छ है। त्यसैले तपाईँले सोच विचार गरेर सबैवटा अप्सनहरू पढ्नुहोस् राम्रोसँग, अनि मात्रै टिक लगाउनु होला है। ल ओके, कल्पना, राज्यलक्ष्मी, निरु, सोनी, भूपेन्द्र, लोकसेवा, यति भन्दा भन्दै पनि सबैको एन्सर यही चाहिँ आएको छ। ल ओके, सापकोटा, ज्ञान प्रसाद, प्रेम, ल ओके, स्वरूप, कडा हुनु पर्यो हजुर, के गर्ने, सन्ध्या, भीष्म, लीला, ओके, सापकोटा, सन्तोषी हमाल, सबैको डी आयो, रेगन गुरुङ। ल ओके ठिक छ। अब म यसको एन्सर हेरेँ है साथीहरू, चेक गरौँ एन्सर के रहेछ। विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयार गर्ने, यो अप्सन हो त? अप्सन होइन। दोस्रो, जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोरको लागि विशेष मद्दत गर्ने, निरन्तर मूल्याङ्कनको है। ल ओके, तेस्रो, मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने, र अन्तिम माथिका सबै। यो सबै चाहिँ हो है, माथिका सबै। यसको अर्थ ए मात्रै होइन, बी मात्रै पनि होइन, सी मात्रै पनि होइन, माथिका सबै। निरन्तर मूल्याङ्कनको हामी कुरा गरिरहेका थियौँ निमु। यसलाई के भन्छौँ हामी? क्यास भन्छौँ अङ्ग्रेजीमा है, कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्छ यसलाई। अहिलेको नयाँ पाठ्यक्रम अनुसार कक्षा 1-3 मा निमु छ। निमु कक्षा 1-3 मा निमु। कक्षा 1-3 मा परीक्षा हुन्छ साथीहरू? परीक्षा हुँदैन, परीक्षा नै हुँदैन अहिले 1-3 मा है साथीहरू। तपाईँले के बुझ्नु भएको छ? कक्षा 1-3 मा परीक्षा हुँदैन, होइन नभन्नु सर। ओके, 1तिर परीक्षा हुन्छ? हुँदैन। के हुन्छ त? क्यास हुन्छ। क्यास भने के हो? निरन्तर मूल्याङ्कन। त्यसको अर्थ के हो? निरन्तर मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीको प्रत्येक दिनको, हेर्नु है, प्रत्येक दिनको क्रियाकलापको मूल्याङ्कन, क्रियाकलापको मूल्याङ्कन। एउटा फारम हुन्छ, एउटा फारम हुन्छ, एउटा क्यास मूल्याङ्कन गर्ने फारम हुन्छ।
फारममा एउटा पाठ पढाउने, मूल्याङ्कन गर्ने, अर्को पाठ पढाउने, क्रियाकलाप गराउने, मूल्याङ्कन गर्ने। ल हेर्नुहोस्, त्यसैले क्यासमा परीक्षा हुँदैन, सबै विद्यार्थी उत्तीर्ण हुन्छन्। जसले जुन सिकाइ क्रियाकलाप सम्पन्न गरेको छैन त्यसलाई फेरि सिकाउने अनि माथिल्लो कक्षामा चढाउने। ल ओके, उद्देश्य कुन हो? ल रातो किताबको मूल्याङ्कन गर्नुपर्छ। ल हजुर पनि मिसै हुँदो रहेछ, धन्यवाद। सरिता रिम्बा, पोर्टफोलियोमा इभ्यालुएसन हुन्छ एक दिनमा, राइट। हाम्रोतिर त खै हुन्छ, खै भन्नुभयो। निरन्तर विद्यार्थी मूल्याङ्कन हुन्छ, 76 सालबाट लागू। ओके, यस स्वरूप परियार, धन्यवाद। ल आजको लागि नम्बर 9 हेर्नुहोस् के रहेछ। शैक्षणिक व्यवस्थापन भनेको के हो? किन छैन हो गोमाचार्य? एकदमै छ, अहिले त यही छ। हजुरले के बुझ्नु भएको छ? अहिले भएकै यही हो, अहिले भएको चाहिँ हो है साथीहरू। तपाईँले क्यास बुझ्नु भएको रहेछ। पहिला चाहिँ 8सम्म थियो, एकपटक 7सम्म थियो, अहिले 3सम्म छ क्यास। अन्तमा आन्तरिक मूल्याङ्कन छुट्टै छ। ओके, रेगन गुरुङ, राइट। अब जाउँ हामी 9 नम्बर प्रश्नमा है साथीहरू। शैक्षणिक व्यवस्थापन भनेको के हो? विद्यालय व्यवस्थापन, बाल मैत्री कक्षा कोठा व्यवस्थापन, कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन, विद्यालय प्रशासन सञ्चालन। ल ओके, मुना सापकोटा, स्वरूप, अनु, विनिता, जसिता, गीता, सोनी, शान्ता, लोकसेवा, अम्बिका, जङ्ग, ज्ञान, गोमा कार्की। ओके, म्याक्सिममको एन्सर सी आयो साथीहरू है। एकपल्ट हेरौँ त के रहेछ यो भने पछाडि अब सी होला कि एन्सर भन्ने जस्तो लाग्यो मलाई पनि। विद्यालय व्यवस्थापन चाहिँ होइन एन्सर, बाल मैत्री कक्षा कोठा व्यवस्थापन पनि होइन, विद्यालय प्रशासन व्यवस्था सञ्चालन पनि होइन। एन्सर के हो त? कक्षा शिक्षण व्यवस्थित गर्न। तपाईँले यो कुरा के बुझ्नु भएन भन्दा यसको अर्थ ग्रेड टिचिङ होइन साथीहरू, होइन है। कक्षा भने कक्षामा गएर शिक्षण भनेको नि व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन शैक्षणिक व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन। तपाईँले पढ्नु भएको छ नि, कक्षा कोठा व्यवस्थापन पढ्नु भएको साथीहरू, कक्षा कोठा व्यवस्थापन पढ्नु भएको छ, राइट। ल ओके, कक्षा कोठा व्यवस्थापन। अर्को नयाँ कुरा के आयो हेर्नुहोस् त आज यहीँ, शैक्षणिक व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित गर्नको लागि गरिने सबै खाले व्यवस्थापन भनेकै शैक्षणिक व्यवस्थापन भए। विद्यालय व्यवस्थापन होइन। बाल मैत्री कक्षा कोठा व्यवस्थापन, बाल मैत्री भनेको चाहिँ बालबालिकालाई सुहाउँदो, अहिले हिजोआज एकदमै चलेको छ नि यो, सुन्नु भएको होला है, बाल मैत्री भनेर सुन्नु भएको होला। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप पनि बनाइएको छ। के के सूचकहरू, कतिवटा सूचकहरू हुनुपर्छ भनेको साथीहरू है, बाल मैत्री हुनको लागि सूचकको व्यवस्था गरिएको छ, राइट। ओके, यो कुराहरू तपाईहरुले याद गर्नुहोला। विद्यालय प्रशासन मात्रै पनि के होइन त भन्दा शैक्षणिक व्यवस्थापन होइन। ल ओके, आजको लागि नम्बर 10 प्रश्न यस प्रकार छ। सबैले कमेन्ट गरिदिनुहोस् त 10 नम्बरलाई। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? ल हेर्नुहोस्, किन सोधिन्छ प्रश्न भन्नुहोस् त। ल, विद्यार्थीको ध्यान आकृष्ट गर्न हो, विद्यार्थीको कमी कमजोरी पत्ता लगाउन हो त, विद्यार्थीलाई कक्षामा मोटिभेट जगाउन हो त, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। के रहेछ कमेन्ट गर्नु। सबै अप्सन हेर्दाखेरि ओहो उस्तै उस्तै जस्तो लाग्छ, तर एन्सर चाहिँ एउटा हुन्छ है। ल ममता, मुना, अनिसा, स्वरूप, आचार्य, समुद्र, अस्मिता, पछाडि गीता, अप्सना, ल के जङ्ग साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। तपाईँहरू भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ फेसबुक मार्फत पढाइ सेवाको पेजबाट लाइभ हेर्दै हुनुहुन्छ। तपाईँहरूले सुरुमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पाउनु त्योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भन्दा यसलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आउनुहोला। ल ओके, सन्ध्या बयलकोटी धन्यवाद। निरु, नरबहादुर छेत्री, मुना बोहरा, कमलेश 10 को क। सर यो पहिला पनि सोधेको प्रश्न हो। ओके, एकछिनमा हामी हेरौँला है साथी के रहेछ। पहिलाको हामी लोकसेवा तयारी, फुलु, अम्बिका, राज्यलक्ष्मी, सुशीला, सुषमा, गोमा, डेज बेस्ट, ए पढेको बुकमा सरिता रुम्बा। ल ओके, कर्ण। अब हामी हेरौँ यसको एन्सर के रहेछ। सिस्टमबाट हेरौँ। ल ओके, कमी कमजोरी हो होइन, मोटिभेसन गर्न हो होइन, के गर्न हो त भन्दाखेरि विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्नको लागि चाहिँ प्रश्न सोधिन्छ साथीहरू है। ल, विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नको लागि। अब कुनै कुनै बुकमा के पनि पाइएको छ भन्दाखेरि ध्यान आकृष्ट गर्न पनि भनिएको छ है। उत्प्रेरित हुन्छन् र सर एकदमै हुन्छन् नि, किन हुँदैनन्? क्वेसन सोधे पछाडि विद्यार्थीहरूलाई ओहो सरले सोद्धा रहेछन् है, क्वेसन पढेर जानुपर्छ क्लासमा भन्ने हुँदैन र? तपाईँहरूलाई के लाग्छ ल भन्नुहोस् त। त्यही तपाईँले भर्खर भने नि तपाईँलाई चाहिँ कुनै कुनै बुकमा चाहिँ विद्यार्थीको ध्यान आकृष्ट गर्न भन्ने पनि एन्सर भेटिएको छ। ल ओके, ल यी अरू चाहिँ एन्सर होइनन्। डी नम्बरको एन्सर विद्यार्थीलाई सिकाइप्रति हाम्रो उद्देश्य नै के हो त भन्दा जसरी हुन्छ के गर्नु पर्यो, विद्यार्थीलाई सिकाइ गराउनु पर्यो। यफ त होइन हौ साथी हो। ल आजको लागि नम्बर 11 प्रश्न हेर्नुहोस् त। हाल सञ्चालनमा रहेको शिक्षक पेसागत विकास तालिमका लागि नीतिगत योजनागत व्यवस्था तलको कुन दस्तावेज तयार गरेको हो? ल बी हुनुपर्ने होइन है साथी। विद्यालय क्षेत्र, ओके धन्यवाद स्वरूप। विद्यालय क्षेत्र सुधार कार्यक्रम, राष्ट्रिय शिक्षा आयोग 49, शिक्षक तालिम नीति 64, शैक्षिक जनशक्ति विकास निर्देशिका। ल के अहिले टिपिडी, अहिले भएको टिपिडी है, शिक्षक पेसागत विकास भन्छ नि TPD, teachers professional development TPD तालिमका लागि नीतिगत योजनागत व्यवस्था कसले गरेको भनेको छ। ल कसले रहेछ खोज्नुहोस् त, ल भन्नुहोस्। पोखरेल, सपना आचार्य, अस्मिता, स्वरूप, मुना, ममिता, ओके, सापकोटा, राज्यलक्ष्मी, अम्बिका, कमलेश, कमलेश सन्तोषी, ओके धन्यवाद। चन्द्र गैरे, ल ज्ञान प्रसाद, सङ्गीता, लोकसेवा। हाम्रो उद्देश्य भनेको तपाईँहरूले चाहिँ राम्रो बढीभन्दा बढी ज्ञान हासिल गर्नुहोस् भन्ने हो है। सेवा दिने नामै छ पढाइ सेवा, तपाईँले याद गर्नुहोला। एकदम सस्तो शुल्कमा हामीले क्लास दिइरहेका छौँ। यति राम्रो क्लास यति सस्तो शुल्कमा अन्त कहीँ पनि तपाईँले पाउन सक्नुहुन्छ साथीहरू है। र सापकोटा, अप्सना, रबिता, लीला न्यौपाने, निर्मला, नरबहादुर, सपना, ठिक छ। ल म अब यसको एन्सर हेरेँ ल, हुन्छ। यति पढेपछि भयो। रामखुसी, लक्ष्मी, राष्ट्रिय सेवा योजना आयोग 49 छैन, शिक्षक तालिम नीति 64 होइन, शैक्षिक जनशक्ति विकास निर्देशिकाले पनि होइन, विद्यालय क्षेत्र सुधार कार्यक्रमले है साथीहरू। अहिले हाल भइरहेको टिपिडी हेर्नुहोस् त, टिपिडी भने के हो? टिपिडी टिचर्स प्रोफेसनल डेभलपमेन्ट एउटा तालिम हो साथीहरू है, तालिम दिइन्छ। यो योजना छ, कार्यक्रम 66 देखि 72 सम्म है। कहिले हो? 2066 देखि 2072 सम्मलाई यो कार्यक्रम थियो। विद्यालय क्षेत्र सुधार योजना, योजना वा कार्यक्रम भन्ने थियो है, योजना पनि भनिन्छ यसलाई। विद्यालय क्षेत्र सुधार योजना वा कार्यक्रम बिसम 2066 देखि 2072 सम्म। यसको लागि नीतिगत योजनागत व्यवस्था चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रमले गरेको हो है। ल, त्यो बेलामा के रहेछ त भन्दा टिपिडी तालिम 30 दिने टिपिडी तालिमको व्यवस्था गरेको थियो। ल, 30 दिनको है यो टिपिडी तालिम 30 दिने, 30 दिने तीनटा खण्डमा 10 + 10 + 10 गरेर दिने सिस्टम थियो। ल, ओके भयो है, अगाडि बढौँ। ल, ओके, अगाडि बढेँ म। ल साथीहरू, आजको लागि क्वेसन नम्बर 12 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग बुकहरू पनि छन्, आधारभूत तहका बुकहरू छन्। तपाईँ निम्नावि तहको तयारी गर्दै हुनुहुन्छ अथवा प्रावि तहको तयारी गर्दै हुनुहुन्छ भने पनि यी बुक काम लाग्न सक्छन् तपाईँको लागि है। ल, आधारभूत तहका बुकहरू र 75 सेट, 75 सेटहरू पनि छन्। तपाईँलाई क्वेसन एन्सर प्र्याक्टिस गर्नु छ भने तपाईँले यी बुकहरूको सहायता लिनुहोला, आफ्नो पढाइलाई अगाडि बढाउनु होला है त। ल भन्दै आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, 11 नम्बर, 11 होइन 12 नम्बर चाहिँ। ल 12, तलका मध्ये कुन असल पाठ्य पुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? होइन हेर्नु है। ल लेट भयो, फ्लावर स्विट के गर्ने हो, यस संसार यस्तै छ, ढिला भयो है। ल ओके, तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? विषयवस्तुगत विशेषता, भाषिक विशेषता, चित्रगत विशेषता, कागजको गुणस्तर। आन्तरिक हेर्नु है, आन्तरिक भनेको छ नि, हामी यहाँ चाहिँ फेल खान सक्छौँ। गोमाचार्य, ल निरुता, असफल, जङ्गबहादुर, सपना, निरु कुँवर पोखरेल, निरोज कुमार साई, ओके, कुमार, कल्पना, लीला, लोकसेवा, सापकोटा, गोमा कार्की, धेरैको एन्सर डी, कसै कसैको एन्सर सी पनि देखेँ मैले। ओके, ज्ञानप्रसाद, सन्तोषी, मिलन, गीता, राज्यलक्ष्मीको सी आयो, सरिताको डी एन्सर आयो। चेक गरौँ, विषयवस्तुगत होइन, भाषिक होइन, चित्रगत होइन, के हो त भन्दा कागजको गुणस्तर। ल ओके, हेर्नु है, कागजको गुणस्तर चाहिँ आन्तरिक होइन साथीहरू, ठिक छ। हामीले आन्तरिक भनेर छुट्याउनु पर्यो नि त, आन्तरिक र बाह्य छुट्याउनु पर्यो है, आन्तरिक र बाह्य छुट्याउनु पर्यो। पाठ्यपुस्तक, असल पाठ्यपुस्तक हुन के चाहियो भन्दाखेरि पहिलो कुरा विषयवस्तुगत विशेषता पनि हुनु पर्यो नि त, जे कुरा कन्टेन्ट चाहिने हो त्यो चाहियो साथीहरू है। पुरानो क्वेसन भन्नुभयो, राइट। भाषिक विशेषता, भाषिक विशेषता हुनु पर्यो, भाषा मिल्नु पर्यो, चित्रहरू मिल्नु पर्यो। कागजको गुणस्तर चाहिँ बाह्यपट्टि गयो साथीहरू, ल बाह्य, ल कागजको गुणस्तर भनेको चाहिँ कतापट्टि गयो, यो बाह्यपट्टि गयो है त। मावि नेपाली क्लास कुन सरले लिँदै हुनुहुन्छ? मावि नेपाली कुनको होस्? चन्द्र गैरी फर्स्ट सेकेन्ड भन्नु त के हो? ल ओके, म अगाडि बढेँ। आजको लागि नम्बर 13। ल फेरि आयो पाठ्यक्रमबाटै।
क्वेसन यस प्रकार छ, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षालाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सूची, शिक्षक निर्देशिका। नम्बर 13 हेर्नुहोस् त, फास्ट हेर्नु, पहिला कसले कमेन्ट गर्छ? सबै वेट एन्ड सी होला होइन? ल पाठ्यक्रमले, मुना मगर पहिलो कमेन्ट देखेँ मैले, घ लेख्नुभयो। अगाडिपट्टि 13 लेख्नु है। Sure pass sir, Asmita Chalise. Okay, Goma Karki, Samundra Sapkota, Binita, Rajyalakshmi, Samjhana. अब क्वेसनहरू यस्तो हुन्छ, कहिलेकाहीँ अलिक सजिलो लाग्न सक्छ, कहिलेकाहीँ अलिकति गाह्रो लाग्न सक्छ, क्वेसन कुनै अलिअलि घुमाएको हुनसक्छ है। मोहन बाबु, स्वरूप, सन्ध्या, अप्सना, ओके, गोमा आचार्य, शिक्षकको साथी अनु, सन्तोषी, शिक्षालाई नभएर शिक्षकलाई। Okay, yes, good. Teacher guide Sarita Rumba. ल मैले सच्याएँ ल, शिक्षालाई, शिक्षालाई होइन शिक्षकलाई। ल ओके, शिक्षकलाई, ए सरी, शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबभन्दा सहयोगी हुने सामग्री कुन रहेछ त भन्दा पाठ्यक्रम होइन, पाठ्यपुस्तक हो त। चेक गरौँ ल, सिस्टमबाट के रहेछ हेर्छु म एकपटक। Let's go answer. पाठ्यक्रम हो, पाठ्यक्रम होइन, पाठ्यपुस्तक हो, होइन, सन्दर्भ सूची पनि होइन, शिक्षक निर्देशिका चाहिँ हो साथीहरू है, शिक्षक निर्देशिका। ओके, यसलाई के भनिन्छ? टिचर्स गाइड है, टिचर्स गाइड। शिक्षकलाई चाहिँ शिक्षकको साथी, ओके, शिक्षकको साथी पनि भनिन्छ है। ल, शिक्षकको साथी, शिक्षकलाई मार्गदर्शन दिने मार्गदर्शक, राइट, ओके, मार्गदर्शक, मार्गदर्शक पनि भनिन्छ। शिक्षकले शिक्षक निर्देशिका भयो भने कुन शिक्षक कुन चाहिँ शैक्षणिक क्रियाकलाप कसरी गराउन सकिन्छ भनेर उसलाई धेरै कुरा थाहा हुन्छ। त्यो कुरा पाठ्यक्रम, पाठ्यक्रम भने फरक कुरा साथीहरू। पाठ्यक्रम भनेको त मूल बाटो, एउटा हिँड्ने बाटो हो है। रामखुसी यादव गरिरहेछ हौ सर, किन नगर्नु हजुरको कमेन्ट मजाले हेरिरहेको छ मैले। ल, पाठ्यक्रम भनेको के हो? हिँड्ने बाटो है त, रेस कोर्स भन्छ नि, रेस कोर्स है। पाठ्यक्रमको आधारमा के बनाइन्छ? पाठ्य पुस्तक बनाइन्छ, पाठ्य पुस्तक लेखिन्छ। आधार चाहिँ के हो त भन्दाखेरि पाठ्यक्रम हो। सन्दर्भ सूची भनेको चाहिँ अब त्यो विषयवस्तुसँग मिल्ने अरू कुराहरू हुन सक्छन्, जस्तै पाठ्य पुस्तकहरूसँग मिल्ने अरू के हुन्छ होला, त्यो कन्टेन्टहरूसँग मिल्ने, जस्तै कुनै म्यागजिन हुन सक्छ होला, कुनै पत्र पत्रिका हुन सक्छ होला, अरू पुस्तक हुन सक्छन् होला नि त। पाठ्य पुस्तक नभए अरू पुस्तक हुन्छन् नि त, त्यसलाई भनिन्छ सन्दर्भ सूची भनिन्छ। अलि लेट भयो कि भन्नुभयो, छैन लेट भएको, ठिकै छ। ल, शिक्षक निर्देशिका भनेको चाहिँ यसको लागि बेस्ट एन्सर। र आजको लागि नम्बर 14 हेर्नुहोस् त। क्वेसन आइसक्यो। विषय विशेषज्ञ वा स्रोत व्यक्तिसँग गरिने छलफललाई के भनिन्छ? गुन्ज, प्यानेल, कोलोकियम, ठुलो समूह छलफल। कमेन्ट गर्नुहोस् के रहेछ। विषय विशेषज्ञ वा स्रोत व्यक्तिसँग गर्ने, गुन्ज, प्यानेल वा यसलाई हामी पेनल पनि भनिन्छ, पेनल, कोलोकियम, ओके, ममिता, राज्यलक्ष्मी बी लेख्नुभयो, मोहन बाबु। ल चेक गरौँ यसको एन्सर के रहेछ हेरौँ। स्रोत व्यक्तिसँग विषय सन्ध्या, मनिषा, प्रेम, लोकसेवा। ल ओके ठिक छ, म सिस्टमबाट हेर्छु है। गुन्जा हो त? चेक गर्नुहोस् त, गुन्जा हो? होइन। प्यानेल हो? प्यानेल पनि होइन। ठुलो समूह हो? के बाँकी रह्यो? बच्यो के एउटा? कोलोकियम भनिन्छ यसलाई। ल, विषय विशेषज्ञसँग बसेर छलफल गर्ने विषय भनेपछि गुन्ज भन्नुभयो। हो साथी, गुन्ज होइन, गुन्ज फरक हो साथी। ल यो त के हो? कोलोकियम हो। यसमा के गरिन्छ भन्दा कक्षा कोठामा विषय विज्ञलाई हेर्नु है, विषय कक्षा कोठामा विषय विज्ञलाई आमन्त्रण गरिन्छ है, आमन्त्रण गरिने, उही व्यक्तिसँग मिलेर चाहिँ छलफल गरेर टुङ्गो निकाल्ने, निष्कर्ष निकाल्ने, यसलाई के भनियो? कोलोकियम भनियो। ल भन्नुहोस् गुन्ज भने के हो? ल भन्नुहोस् त गुन्जको मिनिङ के रहेछ? गुन्ज भने के हो? विद्यार्थीलाई विभिन्न समूहमा बनाएर, समूह बनाएर छलफल गर्ने। ल यसलाई चाहिँ भनियो गुन्ज छलफल। समूह बनाएर हेर्नु है, समूह बनाएर छलफल गर्ने, यसलाई के भनिन्छ? प्यानल वा यसलाई हामी पेनल पनि भन्छौँ है, पेनल, पेनल पनि भनिन्छ, पेनल छलफल पनि भनिन्छ। त्यही त कोलोकियम भनेको थिएँ, भर्खर भनिसकेँ मैले, कोलोकियम भनिसकेँ ममिता है। ओके ल भन्नुहोस्, पेनल वा प्यानल भने के हो त? पेनल भने कस्तो हो? विषय विशेषज्ञले उत्तर दिने, बाँकी श्रोता हुने है, श्रोता हुने। यसमा के हुन्छ? कोलोकियममा चाहिँ सबैजना मिलेर छलफल गर्न पाउने भए। तर यसमा के हुन्छ? प्यानेल वा पेनलमा चाहिँ विषय विशेषज्ञले उत्तर मात्रै दिने हो, क्वेसन गर्ने कसले भन्दा बाँकी विद्यार्थीहरूले, श्रोता मात्रै उनीहरू हुन्छन् है त, उनीहरू मात्र सुन्ने, उनीहरू छलफलमा भाग लिन पाउँदैनन्, भाग लिँदैनन्। ल यो भनेको त बुझ्नुभयो होला, ठुलो समूह भने बुझ्नु भइहाल्यो, ठुलो समूहमा बसेर छलफल गर्ने भनेको थियो है त। ल ओके, केही छ? गुन्ज भने के बुझ्नुभयो त मैले? कोलोकियमको अर्थ, कोलोकियमको अर्थ त यो साथी, कोलोकियम भनेकै विषय विशेषज्ञलाई आमन्त्रण गरेर छलफल गराउने, उनीहरूसँगै छलफल गर्ने भनेकै कोलोकियम। तपाईँले सर्च गरेर पनि हेर्नुहोला है, बुझ्नु भएन भनेदेखि। ल ल आजको लागि नेक्स्ट क्वेसन हेर्नु है। नेक्स्ट क्वेसन 15, अन्तिम प्रश्न आजको लागि के रहेछ? स्क्रिनमा सेयर भइसक्यो। नबुझे नि बिग्रियो सर भनेको, नबुझेरै बिग्रियो, त्यही त क्लियर देखिएन भन्नुभयो मानबहादुर, देखिएको छ, हजुरको नेट स्लो भएको होला है। ल नम्बर प्रश्न 15, कुन विधिलाई अनुसन्धान विधि भनेर चिनिन्छ? छलफल, खोज, समस्या समाधान, परियोजना विधि। ल कमेन्ट गर्नु साथीहरू, कुन विधिलाई अनुसन्धान। 15मा एउटा मिस्टेक भयो। ओके सापकोटा, सम्झना। ल फ्लावर स्विट होइन ढिला पो भन्नुभएको थियो। अस्मिता दङ्गोरिया, शिवचन्द्र, सपना, असफल सापकोटा, कृष्ण, मिलन, कमेन्ट गर्नुहोस् त अझै।
राज्यलक्ष्मी आचार्य, विनिता, लीला नेउपाने। ओके, ल गीता बोहरा खोज विधि आयो, खोज विधि। ल ओके, बेस करेक्ट भन्नुभयो, ठिक छ। ल मैले सिस्टमबाट चेक गरेँ है, हेर्नुहोस् त, छलफल, समस्या समाधान, परियोजना, खोज विधि। ल यसको सही एन्सर के रहेछ? खोज विधि। ओके, अनुसन्धान विधिलाई हामी के पनि भन्छौँ? खोज विधि पनि भन्छौँ। खोज विधि भने कस्तो त साथी भन्नु त? ल खोज विधि भने के हो? आफै अनुसन्धान गर्ने, खोजी गर्ने है। शिक्षकले कुनै एउटा विषयवस्तु दिनुहुन्छ, विषयवस्तु हो, त्यो विषयवस्तुमा आफै भ्रमण गरेर खोजी गर्ने, कहाँ कहाँ छ, के छ, विभिन्न उपायहरू समस्याका है, समस्याका उपायहरू पत्ता लगाउने है त, पत्ता लगाउने। ल ममिता देखिरहेछ हौ, कस्तो पिर पऱ्यो तपाईँहरूलाई। ल यसलाई भनिन्छ खोजी विधि। ल साथीहरू, आज कतिवटा मिले प्रश्नहरू कमेन्ट गर्नुहोस् त। ल तपाईँले पढाइ सेवामा यस्तै उत्कृष्ट क्लासहरू पाउनुहुनेछ। तपाईँलाई हाम्रो क्लासहरू कस्तो लाग्छ, ठिक लाग्छ, ठिक लाग्दैन, कमेन्ट गर्नुहोला है। ल थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँले हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। ओके, फेसबुकमा तपाईँले यो सर्च गर्नुहोला अङ्ग्रेजीमा, सँगसँगै नेपाली पनि छ। ओके, नेपाली पनि छ, नेपाली पनि सर्च गर्नुहोला। तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। ल युट्युबमा पनि यस्ता सयौं भिडियोहरू राखेको छ, भिडियोहरू हेर्नुहोला, तपाईँलाई भिडियोहरू काम लाग्न सक्छ। त्यसै गरी ल भीष्म जोशी स्किप भएको छैन सर। तपाईँले पढाइ सेवाबाट लाइसेन्सको है, हाम्रो लाइसेन्सको अब बिस्तारै लाइसेन्स पनि खुल्ने क्रममा छ, मावि लाइसेन्स खुल्ने क्रममा छ। ल ओके, त्यसैले तपाईँले चाहिँ लाइसेन्सको तयारी पनि गर्दै गर्नुहोला। जसको लाइसेन्स लिनु भएको छैन भने हामी त्यसको पनि तयारी गर्दैछौँ भन्दै ओके। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है, तयारी राम्रोसँग गर्नुहोला। ल सबैलाई आजको लागि गुड नाइट।